सौहार्दपूर्ण ढङ्गले मतगणनालाई अगाडि बढाउने र जोसुकै विजयी भए तापनि एउटा सद्भाव निरन्तर रूपमा कायम गर्ने र चितवनको विकासको लागि हामी एकअर्कालाई साथ र सहयोग गर्ने हिसाबले गयौँ। त्यो हिजोका प्रश्न र हिजोको विवाद हिजो थिए, त्यसैलाई लिएर त आज बसियो र यत्रो लामो समय न त हिजै मतगणना हुन्थ्यो होला। हामीले बसेर छलफल गरेर त्यो अगाडि बढिसकेपछि अब हामी नयाँ ढङ्गबाट अगाडि बढ्दैछौँ। भएका विवाद, भएका कन्फ्युजनहरूलाई पनि एकअर्कासँग मन बाँच्ने, खुलेर कुरा गर्ने कुरा भयो। कुनै कुरा लिपिबद्ध गरियो, कुनै कुरा मनन गरियो। त्यसैले गर्दाखेरि अब त्यति सान्दर्भिक नहोला नि हिजोका प्रश्नहरू, आरोपहरू।
तपाईँहरूमाथि के आरोप छ भन्दा तपाईँहरूसँग चाहिँ साइबर सेना छ, त्यो अटोमेसनमा कमेन्टहरू आउँछ भन्ने कुरा छ।
त्यो तपाईँबाट सुन्दैछु म, थाहा छैन मलाई कसरी काम गर्छ, मलाई बताइदिनुहोस् न।
होइन,
त्यस्तो रहेछ हाम्रो अन्डरमा रहेछ भने त कारवाही हुन्छ, मैले भनिसकेको छु।
त्यो धेरै कुरा छ, तपाईँले आज सुन्नुभएछ, यो चाहिँ धेरै व्यापक नै भइसक्यो।
मलाई चाहिँ थाहा छैन, हामीबाट सञ्चालित छैन, कसैले गरेको रहेछ भने नगर्नु भनेर अनुरोध गर्न चाहन्छु। त्यस्तो छैन,
उम्मेदवारलाई प्रश्न गर्न चाहन्छु, मतगणनाको क्रममा त्यस्ता अनपेक्षित घटनाहरू तपाईँहरूको तर्फबाट हुन्छ कि हुँदैन? यो बारेमा अलिकति विश्वस्त पारिदिनुहोस् न हामी सबैजनालाई र आम मतदातालाई।
हाम्रो तर्फबाट हुँदैन। अब हाम्रो राजनीतिक दलको तर्फबाट हुने कुनै हुँदै हुँदैन, आम पूर्ण रूपमा विश्वस्त हुनु होला। हामी सबै राजनीतिक दल के एउटा मात्र सबैले चाहिँ सौहार्दपूर्ण गर्ने भनिसकेपछि अरूबाट पनि हुँदैन भनिहालेँ। तर मैले फेरि आफ्नो राजनीतिक दलको तर्फबाट भन्नु, जितनारायणजीले उहाँको राजनीतिक दलबाट भन्नु होला, हाम्रो तर्फबाट काहीँ कतै पनि केही हुँदैन।
अनि यस्तो अब हामी के निर्बाध ढङ्गबाट निर्वाचन प्रक्रिया अगाडि बढ्छ। हामी काहीँ कतै समस्या आयो भने हामी उम्मेदवारै हुन्छौँ, हामी समाधान गर्छौँ। किनकि धेरै ठुल्ठुला इस्युहरू त समाधान गरिरहेको छ भने मत बाक्सामा खसिसकेको छ, त्यो मतलाई सबैले सम्मान गर्नुपर्छ। चुनाव जित्नै पर्छ, जित्नैको लागि मात्रै निर्वाचन लडिँदैन। निर्वाचन लोकतन्त्रमा जित पनि हुन्छ, हार पनि हुन्छ। लोकतन्त्रको ब्युटी नै त्यही हो। त्यो कारणले हामी जे परिणाम आएको छ त्यसलाई स्वीकार्छौँ र मतगणनामा समस्या आयो भने हामी तत्काल समाधान गर्छौँ। कुनै पनि हिसाबले हामी सकेसम्म भोलि बेलुकासम्म चितवनको नतिजा आउने कुरामा विश्वस्त छौँ।
हस्, धन्यवाद साथीहरू सबैलाई। हस् हस्, धन्यवाद साथीहरू। हस् हस् हस्, तपाईँ हस्।
भ्रष्टाचारको अन्त्य हुन्छ भनेर यो भ्रष्टाचार गर्नेहरू जुरमुराएर मर्न खोजेछन्। यो त बच्चाले पनि जानेको कुरा हो। यिनीहरूले काण्डै काण्ड मचान खाखान, त्यो खान पाउँदैन। रवि गसी त अब खान पाइएन नि त, खान पाइन्न नि त, त्यो खान पाइन्न भनेर यति चुरमुराका हुन् यिनीहरू।
जित्नुहुन्छ भने
100% लेखेर दिन्छु, ल साइन गर्नुपर्ने हो भन्नुहोस्।
तयार हुनुहुन्छ?
100% जितेन भयो भने म इन्डिया फर्किन्छु, इन्डिया भुपु हो, इन्डिया फर्किन्छु।
साइन
ल
शुभ नाम?
मेरो ध्रुव राउत।
एउटा रविले 2 करोडको काण्ड प्रमाणित नहुँदै खालि एउटा अडियोमा केही मागिएको भरमा यस्तो सारा संसारभरि यिनीहरूले फिजाए, मिडिया लागे, दुनियाँ लागे, सरकार जम लागे, तर यिनीहरूको 70को काण्ड कहाँ गयो? 70 करोड खाएको काण्ड कहाँ गयो? लाउडा कहाँ गयो? ललिता निवास कहाँ गयो? हाम्रा छोराछोरीहरूलाई विदेश पठाउन नपरोस्, हामी यही देशमा रोजगार गर्न तयार छौँ, हामी मर्न पनि तयार छौँ यो देशमा परिवर्तन ल्याउनको लागि। सम्भव छ, सम्भव छ। गान्धी एउटै थिए, गान्धी, महात्मा गान्धी एउटै मान्छेले सुरु गरेको आन्दोलन, अहिंसाको आन्दोलन आज स्वतन्त्र भयो हो। रवि एउटा ब्रान्ड हो। आजसम्म यो देशमा हामी विगतमा काङ्ग्रेसलाई भोट हाल्दै आएको मान्छे हो, तर काङ्ग्रेसमा यस्ता गए गुज्रेका नेता भए जो हाम्रा बाउले पनि हाल्दै थिए, आज हामी हाल्दैछौँ, हाम्रा छोराछोरीले पनि हाल्दैछन्, तिनीहरूलाई नेता मान्नुपर्ने। तर हामीले मान्यौँ, ठिक थियो, तर यिनले देशको लागि के गरे?
मतपत्र तलमाथि गऱ्यो भने लर्कन लाएर मान्छे सब जम्मा हुने, यसले हालेको त्यसले हालेको, यसले हालेको त्यसले हालेको भनी हामी गर्छौँ।
यो क्षेत्रको जिम्मेदारी म लिन्छु, रबिको जित हुन्छ। त्यस्तै माउ।
100% हुन्छ, 100% हुन्छ।
अहिले रवि लामिछानेको कति भोट घट्छ त?
घट्दैन अहिले, त्योभन्दा बढी आउँछ। हाम्रो यो भ्रष्टाचारी नेताहरू देखेर चाहिँ हामी दक्क इत्त दक्क भएर चाहिँ हामी चाहिँ आकर्षित भएर आज रविको सपोर्ट गरेर हामी हिँड्ने मान्छे भइयो क्या। आज मेरो चाहिँ रवि दाईले गर्छ, उसको भिजन छ नि त, पढेको छ। यो बुढा खाडा नेताले के गर्न सक्छ? यिनीहरूले केही पनि गर्न सक्दैन। यिनीहरूले कुरो भन्नु नि, उनीहरूले केही पनि गर्न सक्दैन। देखियो नि त हामीलाई 30 वर्ष 35 वर्ष म यत्रो भन्दाखेरि म काङ्ग्रेस भएर हिँड्ने मान्छे होइन, काङ्ग्रेस भनेर म चाहिँ रुख नभए पनि रुखको डालो बोकेर हिँड्ने मान्छे हो क्या होइन।
नेपाल दिने।
तर आज मलाई अक्का दिक्क भएँ। हेर्नुहोस्, म इन्डियन आर्मीको चाहिँ म पेन्सनवाला होइन, रिटायरमेन्ट होइन, तर मलाई नपुग्ने केही पनि छैन। म सब गरेको छु, मेरो लागि गरेको छैन। तर के भने जनता मभन्दा मुनिको जनताले कति भोगेका छन् तपाईँले देख्नुभएको छ, तपाईँले हेरिरहनु भएको छ त। बिचरा चाहिँ एउटा चाहिँ पाउरोटी कचडा फालेको खाएर हिँडेछन् कि, त्यसलाई हेर न, मलाई हेर्नु पर्दैन।
ऊ आइसकेपछि यहाँका चाहिँ अब अरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका अरू जनताहरूले चाहिँ चुनाव चिन्हको प्रयोग नगर्नुहोस् मतदान स्थलमा, आचार संहिता विरुद्ध काम हो यो भनेर चाहिँ चुनाव चिन्ह प्रयोग नगर्न, घन्टी नबजाउन अनुरोध गर्दाखेरि अब हाम्रा साथीहरूले नि छेक्नुभयो र पुलिस प्रशासनलाई उजुरी गर्नुभयो। अनि पुलिस प्रशासनले हाम्रा साथीहरूलाई चाहिँ कुटपिट गर्ने काम गर्नुभयो र केही साथीहरूलाई समातेर ल्याएर राख्नु पनि भएछ। अनि अहिले त्यही कारणले स्थगित भएको छ। सर्वदलीय बैठक बसिरहेछ, बस्न खोजिरहेछ। रवि आएर आचार संहिता उल्लङ्घन भयो, हामीबाट आचार संहिता उल्लङ्घन भएको हो भन्ने कुरा उसले स्वीकार गर्नुपर्छ, अनि मात्रै निर्वाचन चल्छ भनेर चाहिँ यहाँ दलीय चाहिँ आधारमा रोकिएको अवस्था छ।
मतदान हुने भनेर चाहिँ भित्र मतदाता
अहिले स्थगित छ, अहिले मतदान स्थगित छ। रविले होइन, निर्वाचन अधिकृतले जबरजस्ती मतदान गर्न आदेश दिनुभएको रहेछ। यहाँका चाहिँ दलीय प्रतिनिधि र चाहिँ जनताले मानेका छैनन् र चाहिँ कुन जनताले मानेका छैनन् यही चाहिँ होइन। यहाँ तपाईँ को? होइन, होइन, यहाँ यस्तो भाइ, यहाँ ए भाइ, सुन्नु, चल्नु नि पर्यो नि।
रवि लामिछानेज्यू, यो देशको नेतृत्व लिनुहोस्, आउनुहोस्, यो देशको नेतृत्व लिनुहोस्। आदरणीय रवि लामिछाने दाईलाई मेरो आग्रह छ, विनम्र अनुरोध छ। तर यो देशको नेतृत्व पनि नलिने हो भने, यो देशलाई यो धर्म सङ्कटबाट बाहिर ननिकाल्ने हो भने, यी भ्रष्टाचारीको चङ्गुलबाट बाहिर ननिकाल्ने हो भने हामीले कराएर मात्र केही हुँदैन। नेतृत्व लिने बेला आयो, भोकमरी परिराखेका छ, भ्रष्टाचार भइराखेका छ, 82 लाख भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य भएका छन्। हामी आज उनको विरुद्धमा किन छौँ? किनकि उनीहरूले भ्रष्टाचार गरे, उनीहरूले बेथिति गरे, उनीहरूले विधिको शासन मानेनन्, कानुनी राज्यको पालना गरेनन्, हरेक नागरिकलाई दुःख दिए। त्यही भएर हामी विरोधी भयौँ। सबभन्दा ठुलो दोष कसको छ थाहा छ तपाईँलाई? यो देश बिगार्नमा कसको छ? आम नागरिकको छ। नागरिक सुतेर बस्छ, चुप लागेर बस्छ, अनि तपाईँ यो देश बन्छ। तमाम देशका 3 करोड नागरिकलाई मेरो आग्रह छ, साँच्चै यो मुलुक बनाउने हो भने दुधलाई दुध र पानीलाई पानी मात्र भन्न सिक्नुहोस्, त्यहाँभन्दा बढी चाहिँदैन।
32 वर्षसम्म तपाईँलाई गरिब कसले बनायो? त्यही हरि सम्झेर भोट हाल्नु होला, त्यही हरि सम्झेर भोट हाल्नु होला, जसका कारणले आज यो देशका युवाहरू मरुभूमिमा पसिना बगाइरहेका छन् र भनिरहेका छन् भोट घन्टीमा। त्यही हरिलाई सम्झेर जसले पठायो भोट हाल्नु होला, त्यही हरिलाई सम्झेर भोट हाल्न अनुरोध गर्न चाहन्छु। आज किसानको आँखामा आँसुका धारा बगाइएको छ, त्यो कसले बनायो? त्यही हरिलाई सम्झेर भोट हाल्ने बेलामा भन्नु होला, यो 30-32 वर्षमा कसले बनायो यहाँलाई भन्नु होला। आज हत्तपत्त बाटा घाटा पुलहरू बन्दैनन्, बने पनि कमिसनको चक्करमा 1-2 वर्षमा बन्द हुन्छन्। कमिसनको जालोभित्र यो देशको अर्थतन्त्रलाई।